म तपाईहरुलाई एउटा तितो सत्य भन्छु है, यो नसिबमा लेखेर ल्याउनु पर्छ हैन। हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूसँग साँच्चै जादुको छडी छ कि उहाँसँग यो यति धेरै मान्छेलाई आफूतिर आकर्षित गर्ने, एट्र्याक्टिभ गर्ने उहाँको यो गर छ नि, यो गरलाई कसैले लान सक्दैन के, सकिगयो नि। यस्तो मोहनी छ नि त्यो, जसरी त्यो मणिका अगाडि पुगेपछि त्यो नाग चाहिँ लट्ठिन्छ अरे नि। यहाँ हेर त, यहाँ आज ल त्यो भवनभित्र त्यो एमाले कि त्यो एकजना छिन् ती फोरी, तिनले यस्तो टाइपको मेकअप गरेको हुन्छ भनेर साध्यै छैन। तिनले लगाएका ज्वेलरीहरू, तिनको त्यो लुगाई, हामीलाई कस्तो खालको प्रधानमन्त्री भेट्यो, कस्तो गृहमन्त्री भेट्यो भनेर अस्ति बाटामा पनि भुक्दै थिइन्, उँभो थुक्दाखेरि आफैलाई झर्छ गर्थिन्, सदनमा पनि भुकिरहेको थिइन्। आमा आज त मा मेरो मायालु हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूसँग हात मिलाएर दङ्ग, हात मिलाउने मात्रै होइन, बालेन्द्र शाहको एउटा हातले ह्यान्डसेक गरेर अर्को हातले यसरी गरिरहेछिन्। ल मक्ख ढक, अनुहारमा मुस्कान 440 भोल्टको झड्का छ तिनको अनुहारमा, त्यो स्माइल नि स्माइल, मेरी आमा। ल ती दिदीको त्यहाँ चमत्कार हेर त, त्यो तमास हेर त। आ दिदी हात छोड त्यो, छोडिहाल त्यो, किन हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूको हात समाएको? एउटा हातले त ह्यान्डसेक गरेको, अर्को हात चाहिँ किन खप्ट्याएको यसरी उँभोबाट लगेर? मन पर्यो, नरम रहेछन् हात तिमीहरूलाई। जो पनि अगाडि पुगेपछि लट्ठिन्छौ, अनि के कराएको कराइ गर्छौ खालि। तिमीहरूको छोरा समानको मान्छे होइन प्रधानमन्त्री बालेन्द्र शाहज्यू, माया गर्नु पर्दैन? राम्रो कुरा गर्दाखेरि साथ दियो, नराम्रो कुरा गर्दाखेरि आवाज उठाउन। हेर लट्ठिएका हाम्रो प्रधानमन्त्रीज्यूको अगाडि सबै अरू विपक्षी दलका नेताहरूलाई, नेत्रीहरूलाई, ती त्यहाँ भएका दिदी बहिनीहरूलाई भ्याइ नभएछ हात मिलाउनलाई। के गर्नु, मेरो चाहिँ नसिब छैन त्यहाँभित्र छिर्ने, अब यिनै काम नदिनेहरू छिरिरहेछन् नि। अर्को एकजना दिदी पछाडिबाट, यता अगाडि दुई तिनजना छन्, पछाडिबाट यसरी हात दिएर हात मिलाउँदैछन्। आमा दिदी बहिनीहरू ए गरेर हेरिरहेछन् यार हाम्रो बालेन्द्र शाह सर, के छ हौ तपाईँसँग त्यस्तो? भो भगवान, सबै मक्ख छन् भ्याइ नभएछ हात मिलाउनलाई। राम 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 राम। ए, यी दिदीले त झन् थोरै विरोध गरे कि होइनन्, मिलाएको मात्रै हो र हातले ठ्याक्कै यसरी गरिरहेछिन्। ल सकिगयो नि। हेर त हाम्रो प्रधानमन्त्रीको इमेज कस्तो छ। बालेन्द्र शाहको फेरि स्माइल सानो छैन। नहाँस्नु sir, I don't like it, मलाई मन पर्दैन तपाईँहरू तिनीहरूको अगाडि त्यस्तरी स्माइल दिएको, मलाई चाहिँ मन परेन। त्यसै हाँस्नुपर्छ, अलिकति हाँस्दा गर्दा हुँदैन, यी गरेर पुरै 32वटा दाँत देखाएर यस्तो हाँस्नु भइरहेछ। हेर त राम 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 राम। अनि हर्केहरू कसरी नजल्दो हुन हौ यस्तो देखेपछि। होइन चन्द्रमै ल्याएको रहेछ हौ बालेन्द्र शाहको यो। मम्मी, म बालेन्द्र शाहको त्यो जन्ममितिहरू त्यहाँ पत्ता लगाउँछु, कुण्डली त्यहाँ राम्रो ज्योतिषीलाई बोलाएर हेर्न लाउनु ल, के के लेखेको रहेछ। हाउ होइन के हो हाम्रो प्रधानमन्त्रीज्यूसँग के छ के यस्तो? राम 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 भगवान्, सबै लट्ठ, सबै पछिबाट घुसाइ घुसाइ हात दिँदैछन्। बालेन्द्र शाह जोसँग मिलाइदिनुहुन्छ। उही हैट, के गर्छु, तिमीहरू डर्दो हौ, तिमीहरू रिसाउँदो हौ। हामी त प्रधानमन्त्रीको तारिफ गरेर थाक्दैनौँ, सकिगयो नि। हामीले राम्रो मान्छेको तारिफ गरेको हो, राम्रो कामको तारिफ गरेको हो के। हामीले अन्धा छैनौँ हामी पनि। मेरी आमा, म त झन् उमेरले 43 भएर के गर्नु, आँखा त ठ्याक्कै 14 पुगेर 15का जस्तो देख्छु। कसो मलाई देख्ने भन्दा नदेख्ने चिज बढी देखिराखेको हुन्छु। किरा र फटेङ्ग्राहरू त झन् यति धेरै देख्छु। मान्छेले मुखमा गाँस पुर्याएको हुन्छ, सानो कपालको टुक्रो देखिराखेको हुन्छु। अब त्यहाँ कपाल छ नखा भन्नु भएन, खाना आँटेका हुन्छन् त, अब के गर्नु अनि। अब मान्छेको लप परेको, अरूको मान्छेको यसो चुम्माचाटीहरू गरेको बाहिर यसो निस्किनुपर्छ, कति छिटो देख्छु देख्छु भन्दिनँ केही पनि, यस्तै यो ठिक छ ठिक छ भन्छु म त। आँखा त हरामी देख्छु, नाक त झन् कसैलाई त कुकुरलाई ढिलो गनाउँछ, मलाई त्यति छिटो बास्ना आउँछ, सक्यो नि, त्यति छिटो गन्ध थाहा पाउँछु नाकबाट। मेरो बाजेले तेरो नाक हात्तीको जस्तो लामो छ भन्छ बाजेले, सिधै त्यति छिटो गन्ध थाहा पाउँछ अरे। कान सुन्नका लागि हात्तीकै जत्रो कान भनिदिन्छ बाजेले, यस्तो छ बाजे। बाजेले मलाई केही मैले भनेको टाइममा, यहाँ बाजेले भनेको टाइममा मैले केही गरेन भने तेरो बालेलाई भनिदिउँ, रविलाई भनिदिउँ, छिटो गर भन्छ बाजेले मलाई। यहाँ हेर त ल, अब बाजेलाई बाजे शुद्ध फिदा छन् हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूसँग। अब बाजेकी श्रीमती यता काम गर्नेको त झन् कुरै नगरौँ। अब शत्रुहरू त यसरी फिदा भएपछि म त मित्र हुँ भएन, एकतर्फी मायालु मेरो तर्फबाट चाहिँ, ए त्यताबाट त किन आउँथ्यो र टिकटक त्यो एउटा मेरो भिडियोमा लाइक पनि आउँदैन, के गर्नु। तर होइन, म कुनै न कुनै दिन त यसरी हात त म मिलाएरै छोड्ने हो कि बालेन्द्र शाह प्रधानमन्त्रीज्यूसँग।
सकियो नि, तँ चिता म पुर्याउँछु भन्छन् अरे भगवान्ले। आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका लागि जे जे भनेका छु ती कुराहरू पुगिरहेका छन्, भगवान्ले दिइराख्नु भएको छ। धन्यवाद भगवान्, दशमलाई जोडेर धन्यवाद भन्छु, अरू पनि दिनुहुन्छ। सकिगयो नि। यो मनमा मैले पाप राखेर बोलेको छैन कि धर्म राखेर बोलिरहेछु। लु लु बालेन्द्र शाह गरिस्यो खाइस्यो, शत्रुहरूले पनि लट्ठै पारिस्यो। होइन होइन होइन, यो अनुहारमा टुना छ है, मुना छ। बालेन्द्र शाहको छेउछाउमा कोही नजाऊ है, सबै लट्ठिन्छ है। मैले चाहिँ यही देखेँ। लु अनि मान्छेहरू डढिहाल्छन् नि हौ, जलिहाल्छन् नि हौ मान्छेहरू। भुइँ बालेन्द्र शाहले धेरैको निन्द हराम गर्नुभएको छ नि, धेरैको निन्द हराएको छ नि हौ। कस्तो मलाई मान्छे डिप्रेसनमा पुगिरहेछ नि, देखाउनु भएको छैन नि। लक्षणहरू देख्नु भएको छ नि तपाईँले, मान्छेहरू डिप्रेसनमा पुगेको लक्षणहरू देखिरहेको छ नि झरपट्ट। त्यो डिप्रेसनको लक्षण हो है, बुझ्नु है तपाईँहरू। ल मैले कसको कसलाई कसलाई भन्दैछु है।